नमस्कार, जय गोर्खा। आज अति आवश्यक कुरा लिएर म गोर्खाल्यान्ड प्रेमी जनताहरूमाझ यो भिडियो मार्फत आइरहेछु। पहाडमा अहिले बङ्गालसँग लागेर बङ्गभङ्ग होबेना भन्नेसँग लाग्नेहरूले गोर्खाल्यान्डको राग अलाप्दैछन् अनि उनीहरूकै निर्देशमा गोर्खाल्यान्डका सिपाहीहरू चाहिँ बटाबट पक्राउ गर्दैछन्। पहाडको राजनीतिमा यो दोहोरो चरित्र देखा परेको छ। यो दोहोरो चरित्र जनताले बुझ्ने समय आएको छ। म त्यही कुरा यहाँ भन्न गइरहेको छु। अस्तिको दिन मात्रै दार्जिलिङ जीडीएनएस हलमा गोर्खा जनमुक्ति मोर्चाले हाम्रो अध्यक्ष विमल गुरुङज्यूको निर्देशमा एउटा कार्यकर्ताहरूको सभा गर्यो, जुन सभा एकदमै सफल भएको थियो। त्यो सभाको सफलतापछि एक दिनपछि आज राति बङ्गाल पुलिसले गोर्खा जनमुक्ति मोर्चाको 13 जना कार्यकर्तालाई राति पक्राउ गर्यो। म ती कार्यकर्ताहरूको यहाँ नाम लिँदैछु। सोनदा मुन्डाकोठीका आशिष राई, सिंगलाका राजेन लिम्बू जसलाई हामी काइला भनेर पनि चिन्छौँ, खरसाङका विवेक तामाङ, सुकिया पोखरीका कमल गुरागाई, दिलारामका पुकार राई, पोखरेबुङका नरेन्द्र छेत्री, सिङतामका जितेन्द्र राई, रङ्गलीका दिपेन मोक्तान, रङ्गलीकै अशेष स्याङ्बो, चुङथुङका शरण लामा, बिजनबारीका विधान राई, रिम्बिकका मन ललित चन्द्र प्रधान अनि रिम्बिकका रञ्जन सोताङ। आज उनीहरूलाई पक्राउ गरेर उठाएर लगे पुलिसले राति। किन भनेर हाम्रो पक्षबाट हामीले जान्न चाह्यौँ, हाम्रो सांसद लगाएर सांसदको माध्यमबाट पनि जान्न चाह्यौँ, हामी अन्य सूत्रहरू माध्यमबाट पनि जान्न चाह्यौँ। उहाँहरूको नाममा वारन्ट छ भनेर बङ्गाल पुलिसले हामीलाई जवाब दिँदैछ। म एउटा प्रश्न गर्न चाहन्छु बङ्गाल पुलिसलाई, यदि उहाँहरूको नाममा वारन्ट थियो भने आजसम्म के हेरेर बस्यो? उनीहरू घरमै थिए, किन पक्रेनौ? किन एकै दिनमा एउटै समयमा रातिको एउटै समयमा 13-13 जनालाई उठायो? म बङ्गाल पुलिसलाई सोध्न चाहन्छु, अझै कतिजनाको वारन्ट छ तिमीहरूसँग? 24 घण्टाभित्रमा वारन्टको लिस्ट जारी गर। जोसुकैलाई वारन्ट छ भन्दै सताउनु बन्द गर। केसमा अदर्स लेखेर अदर्सको नाममा वारन्ट इस्यु गर्नु बन्द गर। यदि बङ्गाल पुलिस बेदाग छ भने, यदि बङ्गाल पुलिसले सही काम गर्दैछ भने, यदि बङ्गाल पुलिसले तृणमूलसँग लागेर राजनीति गरेको छैन भने अब गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूको कार्यकर्ताहरू कतिजनाको नाममा वारन्ट छ त्यो तिमीले स्पष्ट गर, 24 घण्टाभित्रमा स्पष्ट गर। प्रशासन, कानुन, संविधानको मुनि कसम खाएर एउटा डिपार्टमेन्ट चल्दै गरेको हुन्छ पुलिस विभाग। संविधानको त्यो मर्यादालाई हामी सबैले पालन गर्नुपर्छ। त्यो संविधानको मर्यादालाई हामीले उल्लङ्घन गर्नु हुँदैन। हामीले नागरिकलाई सुरक्षा दिनुपर्छ, आतंकित पार्नु हुँदैन। यो आतंकित पार्ने तत्त्वहरू कहाँबाट खेल्दैछ अब जनताले पनि बुझ्ने समय आएको छ। आज हामी गोर्खा जनमुक्ति मोर्चाका केही कार्यकर्ताहरू सिबिटारमा गएका थियौँ। हामी एउटा नोबल कज लिएर गएको थियौँ। त्यहाँ गोर्खाल्यान्डको लागि लड्ने कर्मठ कार्यकर्ता जो जेलबन्दी भयो उनको आमा बाबुलाई भेटेर केही सान्त्वना दिन गएका थियौँ। त्यहाँ जाँदा हाम्रो पछि मान्छे लगाइयो, मान्छे लगाएर हामीलाई खेदो गरियो। अनि हामी फर्केर आउँदै गर्दा यहीँ रङटङमा मेरो नाममा मुर्दाबादको नारा लगाइयो। आज विनय तामाङ अनि अनित थापाहरू चाहिँ गोर्खाल्यान्ड माग्दैछन्, राजु विष्टले गोर्खाल्यान्ड भन्नुपर्छ संसदमा भन्दैछन्। यदि तिमीहरू गोर्खाल्यान्ड साँचो मनले मागेको हो भने आज बी•पी•बजगाईको नाममा मुर्दाबाद कसरी लाग्दैछ? तिमीले कसरी त्यस्तो मुर्दाबाद लगाउने मान्छे पठाउँदैछौ तिम्रो क्षेत्रमा? गोर्खाल्यान्ड केवल तिम्रो राजनीति गर्ने, तिम्रो घर चलाउने, तिम्रो छोराछोरी पढाउने, तिम्रो भविष्य सुधार्ने विषय मात्रै चाहिँ गोर्खाल्यान्ड होइन। गोर्खाल्यान्ड भनेको भारतभरिको गोर्खाहरूको एउटा सपना हो, एउटा परिचय हो, एउटा चिनारी हो।
आज म तमाम भारतभरि छरिएर बसेका तमाम गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आग्रह गर्न चाहन्छु। आज दार्जिलिङमा जे हुँदैछ, तराई डुवर्समा जे हुँदैछ, तपाईहरूले सम्पूर्ण ठाउँबाट यस कुराको आवाज उठाएको हुनुपर्छ। यहाँ गोर्खाले गणतन्त्र हराएको छ। आज साँचो रूपमा काम गर्न अघि बढ्दाखेरि बाटो रोकिँदैछ। अनि म दार्जिलिङका तमाम आमाबाउ, दाजुभाइ, दिदीबहिनी सबैलाई भन्न चाहन्छु, तपाईँहरू पटक्कै नडराउनुहोस्। 13 जना होइन, 1300 जना एरेस्ट हुँदा पनि नडराउनुहोस्, 13,000 मान्छे एरेस्ट हुँदा पनि नडराउनुहोस्। कतिसम्म गर्न सक्छ, हामीले पनि अब हाम्रो सहन शक्तिको परीक्षा दिनुपर्छ, दिनुपर्छ हामीले हाम्रो सहन शक्तिको परीक्षा। कति दिन यिनीहरूले हामीलाई सताउन सक्छ? किनभने अन्यायले जितेको आजसम्म इतिहास छैन। कस्ता कस्ता अन्यायीहरूको सत्ता ढलेर गएको छ यो विश्वमा, यो विश्व इतिहासले लेखेको छ। आऊ, हामीलाई अझै गिरफ्तार गर्न सक्छौ, गर। हामीलाई गिरफ्तार गर, तिमीहरूको घरमा तला थप्दै जान्छौ भने थप्दै जाऊ। तर यो गोर्खाल्यान्डको आन्दोलन हो, यो आन्दोलन मर्दैन। त्यसैले गर्दा तमाम गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी कोही पनि नडराउनुहोस्, सत्यको पथ नछोड्नुहोस्। आज स्पष्ट भएको छ गोर्खाल्यान्ड माग्नेहरू को हो अनि गोर्खाल्यान्डको विरोध गर्नेहरू को हो भनेर आज स्पष्ट भएको छ। आज नाटक गर्नेहरू को हो अनि मैदानमा खट्नेहरू को हो रणक्षेत्रमा, यो आज स्पष्ट भएको छ। यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। आज यी 13 जना जुन चाहिँ अहिले मैले लिस्ट भने, उनीहरूमध्ये धेरैजनाको त मुद्दै थिएन टाउकोमा, धेरैजना सबै केसहरूमा बेल पाइसकेकाहरू थिए। आज कसरी भन्दैछन् उनीहरूको नाममा चाहिँ वारन्ट थियो भनेर? कहाँबाट क्रिएट हुँदैछ यो वारन्ट? यो राजनीति होइन भने के हो? यो घिनलाग्दो राजनीति होइन भने के हो? यो गणतन्त्रको मतलब प्रजातन्त्र हत्या गर्ने सबैभन्दा घिनलाग्दो अनुहार होइन भने के हो? यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यसैले गर्दा म तमाम सबै गोर्खा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्छु, तपाईँहरू पटक्कै नहिचकिचाउनुहोस्। हामी सदैव तपाईँहरूसँग उभिएको हुन्छौँ। आज मलाई मुर्दाबाद लगाए, अझै के के लाउनु छ लगाऊ, हाम्रो नाममा पाठ पढाऊ, नराम्रो के के गर्न सक्छौ गर, तर सत्यको मार्गमा हिँडेका छौँ हामी। हाम्रो अध्यक्ष विमल गुरुङ सत्यको मार्गमा हुनुहुन्छ। हाम्रो पार्टी आज सत्यको बाटोमा हिँडेको छ। यो सत्य कहिल्यै पनि दब्दैन पनि, झुक्दैन पनि। जति सताउन सक्छौ सताऊ, तर हामी सत्यको बाटोमा अगाडि हिँडिरहेको हुनेछौँ, हिँडिरहेको हुनेछौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड।